Everyone, welcome to my another new videos. I hope सबै सन्चै आराम हुनुहुन्छ होला हैन। आज चाहिँ म फिसिङ गर्न आउँदैछु हैन। माछा कस्तो भन्दाखेरि त्यो खोले माछा के सानो गडेरा भन्छ। इन्डिया बस्दा हैन त्यो समुद्रको माछा अनि पालेको माछा खाएर त्यति मनलाई शान्त मिलेन के। त्यही भएर यसो घरतिर भएको बेला हैन अर्ग्यानिक एकदम लोकल सानो सानो हुन्छ हैन, देख्नलाई त सानो हुन्छ तर टेस्टमा चाहिँ धेरै टेस्टी हुन्छ कि। त्यही भएर यसो टेस्ट गरिदिउँ त भनेर आज चाहिँ म आइरहेको छु हैन। अलि फिसिङ भइसकेपछि म देखाउँछु तपाईँहरूलाई कस्तो हुन्छ त्यो माछा भनेर है। देख्न सक्नुहुन्छ गाइज हैन, हामी चाहिँ यसरी लोकल माछाको फिसिङ गर्छौँ। यो चाहिँ के हो भनेर भन्दाखेरि हैन, हेर्नु देख्न सक्नुहुन्छ चिउरी भन्ने एउटा फुल फल हुन्छ जङ्गलमा, त्यसको रक्सी पनि बन्छ, तेल पनि बन्छ। यो चाहिँ तेल बनाइसकेर त्यो बचेको हुन्छ खली भन्ने त्यो हो। यस धेरै तितो हुन्छ, त्यो तितो भएको कारणले त्यो पानीमा हालिदिँदाखेरि माछाहरू मर्ने गर्छ क्या। सो देख्न सक्नुहुन्छ माछा कसरी भागिरहेको छ। यो नै हाम्रो फिस है, देख्नमा सानो हुन्छ बट टेस्ट चाहिँ धेरै टेस्ट हुन्छ क्या हैन। समुद्रको धेरै प्रकारको माछाहरू हुन्छ ठुला ठुला, तर त्यस्तो टेस्ट हुँदैन नि त जो यो टेस्ट हुन्छ हैन। देख्न सक्नुहुन्छ यसरी मरिरहेको छ कि फिस, एकदम अर्ग्यानिक लोकल फिस।
ल आजको शिकार चाहिँ यही है साथी हो, माछा। दिनभरिको मेहनत हैन, धेरै त मरेको छैन, खै किन मरेन, माछा नभएर नमर्या हो कि चिसो पानी भएर नमर्या हो कि, चिसो पानीमा त्यति मर्दैन रे, तर जति मरे पनि एक टाइमलाई खाने भएछ हैन, टेस्ट गर्ने गरी भएछ। यसलाई किन्न पर्यो भए कति पैसा जान्थ्यो हैन। सो यो चाहिँ फ्री हो भनौँ, फ्री त के भन्नु, मेहनत पनि लागेछ अलिकति। बाहिर किन्छु भन्दा पनि यो त्यति साह्रो पाउँदैन, सायद लगभग लगभग पाउँदा पनि पाउँदैन होला यो माछा किन्नलाई हैन, किनेर खान्छु भन्दाखेरि। यो चाहिँ आफै मेहनत गरेर खोलाको हैन, सानो सानो खोलाहरूमा गएर।